हमासले बन्धक बनाएका थप 2 इजरायली नागरिकको शव फेला। नेपालभित्र श्रमिक आपूर्तिकर्ता कम्पनीको संख्या 400 माथि। प्रचण्डले भने तोकिएकै समयमा निर्वाचन हुनुपर्छ। स्कटल्यान्डका मार्क वार्डले कर्णालीबाट एनपीएल खेल्ने। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। इजरायलले थप 2 बन्धकको शव फेला पारेको छ। फेला परेको शव हमासले गाजामा बन्धक बनाएका इजरायली नागरिकको भएको बताइएको छ। इजरायली रक्षा बलले रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गाजाभित्र इजरायली सेनालाई दुईवटा कफिन हस्तान्तरण गरेको बताएको छ। यो हस्तान्तरण अमेरिकाको मध्यस्थतामा भएको युद्धविराम सम्झौताको पहिलो चरणको एक हिस्सा हो, जसले 20 जना जीवित बन्धकको रिहाई गरिसकेको छ। इजरायलले 2 दिन अघि बाँकी शवहरू चाँडै फिर्ता गर्न आग्रह गरेको थियो। नेपालभित्र श्रमिक आपूर्तिकर्ता कम्पनीको संख्या 400 भन्दा माथि पुगेको देखिएको छ। श्रम तथा व्यवसायजन्य सुरक्षा विभागको पछिल्लो तथ्याङ्क अनुसार आप 2081-82 मा नवीकरण भएका, सो आप नयाँ दर्ता भएका र आप 2082-83 मा नयाँ दर्ता भएका समेत 437 कम्पनीले श्रमिक आपूर्तिकर्ताको रूपमा काम गर्ने गरी दर्ता भएका छन्। नेपालमा धेरैजसो सुरक्षा सेवा दिने गरी यस्ता कम्पनीहरू सक्रिय छन्। सरकारले विभागमा दर्ता नभई श्रमिक आपूर्ति सेवा नगर्न र दर्ता भएका कम्पनीबाट श्रमिक नराख्न समेत सूचित गर्दै आएको छ। दर्ता प्रक्रिया कडाई गरेसँगै यस्ता कम्पनीको संख्या समेत बढ्दै गएको पाइएको छ। विभागका अनुसार सहजकारी सेवा, व्यवसाय सहयोग सेवा, सुरक्षा सेवा, घरेलु सहयोगी सेवा सहितका श्रमिक आपूर्ति गर्ने गरी कम्पनीहरू दर्ता भई सञ्चालनमा रहेको देखिएको छ। विभागमा दर्ता नभई श्रमिक आपूर्ति गरेमा वा त्यस्ता कम्पनीबाट श्रमिक दिएमा विभागले जरिवाना तिराउन थालेको छ। सरकारले मंगलबार राजनीतिक दलसँग गरेको वार्ताले सरकार बिस्तारै निर्वाचनप्रति गम्भीर हुँदै गएको आभास दिए पनि अझै निर्वाचनको वातावरण बनि नसकेको उनको भनाइ थियो। उनले अन्तरिम सरकारले निर्वाचन घोषणा गरिसकेपछि निर्वाचनमै केन्द्रित हुनुपर्ने बताए। वामपन्थी एकता र ध्रुवीकरणबारे बोल्दै उनले समाजवादी मोर्चामा रहेका पार्टीहरू एकता प्रक्रियातर्फ अगाडि बढेको उल्लेख गरे। नेपाल प्रिमियर लिग एनपीएल 2025 का लागि कर्णाली याक्सले पहिलो विदेशी खेलाडी घोषणा गरेको छ। कर्णालीले सामाजिक सञ्जाल मार्फत स्कटल्यान्डका अनुभवी स्पिन बलिङ अलराउन्डर मार्क वार्डलाई अनुबन्ध गरेको जानकारी दिएको हो। 29 वर्षीय वार्डले स्कटल्यान्डका लागि समग्रमा T20I 77 खेलमा 89 विकेट लिएका छन्। 294 रन पनि बनाएका छन्। समग्र T20मा 117 खेलमा 114 विकेट लिएका छन्। 368 रन बनाएका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।